हामीले सर्टिफाई गऱ्यौँ, हुन्छ भन्यौँ, तर त्यसपछि निर्माण भइसकेपछि त्यसलाई सम्पन्न भएकाहरूलाई सामान्य ती मापदण्ड पुरा भयो कि भएन भनेर हेरेर, जाँचेर, बुझेर र त्यो इन्सपेक्सनलाई हुन सके जति अलिकति कडाइका साथ पालना गराएर मात्र हामीले सर्टिफाई गर्न सक्यौँ भने न्यूनीकरणमा धेरै ठुलो भूमिका हुन्छ। र पिरियडिक रूपमा विभिन्न समय गुज्रिएका, वर्षहरू बितिसकेका भवनहरू मापदण्ड अनुसार त्यसलाई ती कुन अवस्थामा छन् तिनलाई पनि हेर्न सकियो र भएका ऐन नियमहरूलाई यदि सच्याउनु पर्ने अवस्था आएको छ, अपडेट गर्नुपर्ने अवस्था आएको छ, त्यसले जोखिम न्यूनीकरणमा तिनको भूमिका प्रभावकारी भएन भने तिनलाई सच्याउनु पर्ने, मिलाउनु पर्ने भएछ भने पनि त्यसमा पनि निरन्तर छलफल गर्न सक्यौँ भने प्रभावकारी हुन्छ भन्ने मैले विश्वास लिएको छु। र अन्त्यमा सुरुवात त कहीँ कतैबाट गर्नु नै पर्ने हुन्छ। हामीले त्यो सुरुवात किन यहीँबाट नगर्ने भन्नका लागि जस्तो अहिले हामी जम्मा भएको यो हलमा नै इमर्जेन्सी एक्जिट छैन। अहिले भर्खरै भैँचालो गयो भने हामी नै यहाँ अहिले जोखिममा पर्न सक्छौँ। त्यस कारणले आजैबाट यहाँ एटलिस्ट एउटा एक्जिट, इमर्जेन्सी एक्जिटको ढोका कहीँ कतै अध्ययन गराएर आजै र फायर एक्सटिङ्ग्विसरदेखि लिएर यी सबै कुराहरू गर्न म आजै गर्नु हुनको लागि पनि म निर्देशन दिन चाहन्छु। यो।